नमस्कार, म सिर्जना भण्डारी, स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। उद्यमशीलता विषयमा यो मेरो पहिलो भिडियो हो। यसमा म नेपालमा उद्यमशीलता विकासको सम्बन्धमा संक्षिप्त जानकारी दिन गइरहेको छु र पछिल्ला भिडियोहरूमा उद्यमशीलता सम्बन्धी अन्य विषयहरू पनि जोड्दै जानेछु। इन्टरप्रेन्योरसिप इन नेपाल, नेपालमा उद्यमशीलता। सर्वप्रथम छोटकरीमा यसको पृष्ठभूमिबारे जानौँ। उद्यमशीलता एउटा बृहत विषय हो र मुलुक विकासको द्योतक पनि हो। विशेष गरी आर्थिक तथा सामाजिक विकासका विभिन्न पक्षहरूसँग यसलाई जोडेर विकासको परिभाषा गर्ने र विकासको मापन गर्ने गरिन्छ। जस्तो कि उद्यमशीलता र आर्थिक विकास, उद्यमशीलता र सामाजिक रूपान्तरण, उद्यमशीलता र आर्थिक गतिविधि, समृद्धिको आधार उद्यमशीलता आदि। सामान्यतया उद्यमशीलता फस्टाएका मुलुकहरूलाई विकसित मुलुक मान्ने गरिन्छ। यद्यपि विकास भनेको एक समावेशी शब्दावली हो, अर्थात् समग्र क्षेत्रमा भएको सन्तुलित प्रगति नै विकास हो। समग्र क्षेत्र भन्नाले मानव समाजसँग सम्बन्धित क्षेत्रहरू जस्तै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक, पर्यावरण, वातावरण आदि। उद्यमशीलताको विकास प्रत्यक्षतः आर्थिक विकाससँग सम्बन्धित छ, तर विकास विज्ञहरूका अनुसार सबल आर्थिक अवस्थाले अन्य आवश्यकताहरूको परिपूर्ति गर्न र सुख सम्पन्नता हासिल गर्न सहज तुल्याउँछ। तसर्थ सर्वप्रथम आर्थिक विकास हासिल गर्नु महत्त्वपूर्ण हुन्छ र यसका लागि उद्यमशीलता विकास प्रमुख आधार हो। समग्रमा भन्नुपर्दा नेपालमा उद्यमशीलता विकास अत्यन्तै सुस्त गतिमा अघि बढिरहेको छ, किनकि उद्यमशीलता विकासका आधारहरू जस्तै कृषि, पशुपालन, वन, पर्यटन, जलस्रोत, खनिज तत्त्व तथा भौतिक र सामाजिक पूर्वाधारहरूको विकास अपेक्षाकृत अवस्थामा हुन सकेको छैन। यी क्षेत्रहरूको विकास गर्न सक्षम र ऊर्जावान युवाहरूलाई विदेशी भूमिमा जीवन निर्वाहका लागि पसिना बगाउन बाध्य पारिनुको नतिजा हो यो। नेपाल कृषि अर्थतन्त्रमा आधारित अति कम विकसित गरिब ग्रामीण मुलुक हो। यहाँका 60% भन्दा बढी जनताहरू निर्वाहमुखी कृषि प्रणालीमा आश्रित छन्। कृषि प्रणाली निर्वाहमुखी भएकै कारण अर्ध तथा पूर्ण बेरोजगारीको जटिल समस्या हामीले खेपिरहेका छौँ। कृषि प्रणालीलाई व्यवसायीकरण गर्न सकेको खण्डमा नयाँ रोजगारी सिर्जना गर्न सकिन्छ, जसले जनताहरूको आर्थिक गतिविधि बढाउन योगदान पुर्याउँछ र बढ्दो आर्थिक गतिविधि सँगसँगै उद्यमशीलता विकासको क्रमले पनि निरन्तरता पाउन सक्छ। तर विभिन्न तथ्याङ्कहरूले देखाए अनुसार हाम्रो अवस्था कृषि प्रधान मुलुक भन्न मिल्ने खालको छैन। यो आयातमुखी अथवा आयातबाट उठेको राजस्वमुखी तथा विप्रेषणमुखी अवस्थामा रहेको देखिन्छ। मुलुकको विकासका लागि आवश्यक सम्पूर्ण स्रोतहरू पर्याप्त मात्रामा भए पनि उत्पादन नगरिएको कारण मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषिको योगदान वर्षेनी घट्दै गइरहेको छ। आर्थिक सर्वेक्षण 2019 का अनुसार सेवा क्षेत्रमा भएको वृद्धिका कारण कृषिको योगदान घटेर 26.9% भएको भनिएको छ, तर विप्रेषणको आय प्रतिशत बढेर 2019मा 27% पुगेको छ। नेपाल दक्षिण एसियाली छिमेकी मुलुकहरूको दाँजोमा अति उच्च विप्रेषणमा आधारित मुलुक बन्न पुगेको छ। सन् 2019मा विप्रेषणको अवस्था छिमेकी मुलुकहरूसँग तुलनात्मक अवस्थामा हेर्ने हो भने भारतको कुल गार्हस्थ उत्पादनमा विप्रेषणको योगदान अति न्यून 2.8% रहेको छ भने बङ्गलादेशको 5.8% रहेको छ, श्रीलङ्काको 7.8% रहेको छ र पाकिस्तानको 7.9% रहेको छ भने नेपालको 27% रहेको छ, जुन अति उच्च हो। कोभिड-19को महामारीका कारण समग्र विश्व नै महामन्दीतिर गइरहेको अवस्थामा आयातबाट उठेको राजस्व र विप्रेषणका आधारमा चलेको हाम्रो जस्तो कमजोर अर्थतन्त्रमा अबको महामन्दीले पार्ने प्रभाव कस्तो हुन्छ होला, तपाईँ हामी सबैले सहजै अनुमान लगाउन सक्छौँ। परिस्थिति टारेर टर्दैन, जे हुने भएरै छाड्छ। तर भनिन्छ नि, हरेक चुनौती सँगसँगै अवसर पनि आएको हुन्छ। तसर्थ हामीले यस चुनौतीलाई अवसरमा बदल्न सक्नुपर्छ।
अबको हाम्रो लक्ष्य कृषिमा व्यवसायीकरण, उद्यमशीलता विकास हुनुपर्दछ। यो बाध्यात्मक अवस्था हो र अब हाम्रा लागि अपरिहार्य समेत भएको छ। अन्यथा हामी सबैलाई थाहा छ यसको परिणाम अनुमान बाहिर हुन सक्छ, कोभिड-19 को परिणाम जस्तै। पछिल्लो दशकमा सरकारका तीनवटै तहहरूले कृषिमा व्यवसायीकरण, उद्यमशीलता विकास र नयाँ रोजगारी सिर्जनाका आकर्षक नीति, योजना तथा कार्यक्रमहरू ल्याएका छन्। तर विडम्बनाको कुरा के छ भने एकातिर व्यवस्थित रणनीति र कार्यनीतिको अभावका कारण कार्यान्वयनको क्रममा रणफुल्लको अवस्था छ भने अर्कोतिर पर्याप्त प्रचार प्रसारको अभावमा वास्तविक किसान तथा उद्यमीहरू यसबारे अनभिज्ञ छन्। त्यसमाथि भ्रष्टाचार, बजेट विचलन, अपारदर्शिता, राजनीतिक चलखेल यसको दीर्घरोग नै भइसकेको छ। नेपालमा उद्यमशीलता विकासको सम्भावना कस्तो छ त? उद्योग मन्त्रालयको 2017 को तथ्याङ्क अनुसार नेपालमा 90% भन्दा बढी लघु, घरेलु, परम्परागत तथा साना उद्योगहरू सञ्चालित छन्। तीमध्ये 54% कृषि उत्पादनमा आधारित छन् र 18% वन पैदावारमा आधारित छन्। उद्यमशीलता विकास सम्बन्धी सरोकार राख्ने संयुक्त राष्ट्रसङ्घ औद्योगिक विकास संस्था युनिडोले विकासशील मुलुकको अर्थतन्त्र चलायमान हुनुमा यी लघु, घरेलु तथा साना उद्योगहरूको महत्त्वपूर्ण भूमिका रहेकोमा जोड दिँदै आउनुका साथै यी मुलुकहरूमा उद्यमशीलता विकासमा सहयोग गर्दै आएको छ। नेपाल यस संस्थाको सदस्य हो, तर उदेक लाग्दो सत्य यहाँ के छ भने हाम्रा सबै छिमेकी मुलुकहरूमा युनिडोसँगको सहकार्यमा उद्यमशीलता विकासका धेरै कार्यक्रमहरू भइरहेका छन्, तर नेपालमा कुनै कार्यक्रम भएको देखिएको छैन। यद्यपि नेपाल सन् 1985 देखि नै युनिडोको सदस्य रहँदै आएको छ। त्यस्तै गरी विश्व बैंकले हरेक वर्ष विश्वभरिका 190 मुलुकहरूमा विभिन्न 10 सूचकहरूमाथि विश्लेषण गरी ती मुलुकमा उद्यम व्यवसाय गर्न कति सहज तथा असहज अवस्था विद्यमान छ भन्ने बारे जानकारी दिन is doing business सूचकाङ्क प्रतिपादन गर्दै आइरहेको छ। सन् 2020 को सूचकाङ्क अनुसार यस सम्बन्धमा नेपालको अवस्था क्रमिक रूपमा सुधार उन्मुख भएको देखिन्छ। नेपाल सन् 2019मा 190 मुलुकहरूमा 110औं स्थानमा रहेको थियो भने 2020मा उद्यम व्यवसाय गर्न सहज हुने वातावरण, नीति तथा कार्यक्रमहरूमा सुधार गरेको कारण 16 स्थान माथि उक्लिएर 94औं स्थानमा आइपुगेको छ। तर यस सन्दर्भमा छिमेकी मुलुकहरूले गरेको प्रगतिका सामु हाम्रो प्रगति कमै प्रभावकारी देखिएको छ। 2020 को सूचकाङ्कमा भारत 63औं स्थानमा रहेको छ। सन् 2018मा 110औं र 2019मा 77औं स्थानमा रहेको भारतले पछिल्ला केही वर्षहरूमा उद्यम व्यवसायको विकासका लागि आवश्यक नीति तथा कार्यक्रमहरूमा उल्लेख्य सुधार गरेको छ। सँगसँगै 2020मा 108औं स्थानमा रहेको पाकिस्तानले सोही स्तरमा छोटो अवधिमा उल्लेख्य सुधार तथा प्रगति गरेको छ, जसको परिणामस्वरूप भारत र पाकिस्तानले उद्यम व्यवसाय विकासका सन्दर्भमा उच्च सुधार गरेका कारण उत्कृष्ट 10 मुलुकभित्र पर्न सफल भएका छन्। सन् 2014मा भारतले सुरु गरेको मेक इन इन्डिया अभियान पश्चात उद्यम व्यवसाय विकासमा आवश्यक नीति तथा कार्यक्रमहरूमा व्यापक सुधार गर्दै आएको छ। विकास र प्रगतिका यस्ता अभ्यासहरू हामीले पनि सिक्दै र अनुसरण गर्दै अगाडि बढ्नु वर्तमान समयको माग र आवश्यकता दुवै हो। अर्को भिडियोमा विश्व बैंकले प्रतिपादन गर्दै आएको is doing business 2020 अर्थात् उद्यम व्यवसाय गर्न सहजताबारे व्याख्या गर्ने प्रयास गर्नेछु र यो व्याख्यान यहीँ समाप्त गर्न अनुमति चाहन्छु। यो थियो नेपालमा उद्यमशीलता विकासबारे संक्षिप्त पृष्ठभूमि। आगामी व्याख्यानहरूमा उद्यमशीलता सम्बन्धी अन्य विषयहरू लिएर आउनेछु। तपाईँको समयको लागि धन्यवाद।